Back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। म सन्चै छु। आजको न्यू होइन, आजको भ्लगमा चाहिँ आज छुट्टी भयो, किनभने पत्रिका मैले बाँड्नु पाइनँ। पत्रिका बाँड्ने मान्छेहरू घुम्नु जानुभयो अरे भन्ने सुन्यो। सो अहिले चाहिँ म यहाँ ठ्याक्क साइकल देख्न सक्नुहुन्छ। पत्रिका आज बाँड्नु भएन र यो यहीँ बसेको छ। आज दिनभरि मैले यहीँ राखेँ। सो अनि म सधैँ साइकलमा हिँड्थेँ भने आज म बजार पनि घुम्दै गएको थिएँ। अनि अर्को हल्का घरको अवस्था घामले गर्दा हल्का एकदम क्लियरनेस आएको छ होइन। स्यामसङ त्यही माथि बेस्ट मलाई स्यामसङ लाग्छ। भ्युजहरू एकदम क्या भ्यूहरू दामी दिने होइन। यहाँ दुईवटा केटाकेटी खेल्दैछन् हाम्रो गाउँका, हाम्रो घरको होइन भान्जी। अघि मैले भन्ने खोजेको मेरो हाम्रो भान्जा भान्जीहरू दुईवटा हुन्, यहाँ छन् खेल्दैछन् होइन उनीहरू। अनि मेरो घर भइहाल्यो। अनि पुरानो साइकल पनि छ यहाँ। मैले पहिले पत्रिका बाँड्ने काम गर्थेँ सुरुमा फर्स्ट। अनि यो हाम्रो गढीखरदेखि आएको साइकल हो, गढीखरको। सो अहिले पनि उहाँकै नाममा हो, उहाँ संस्थाको नाम हो, मेरो व्यक्तिगत होइन, संस्थाको छ। सो अनि यहाँ छेउमा चाहिँ अब यो च्याउ स्याउ बन्छ, यहाँ च्याउको फ्याक्ट्री छ, यहाँ च्याउ है, च्याउको फर्म छ भने यता वरिपरि त्यो सुन्दरता छ। मेरो घर भइहाल्यो। अनि हाम्रो यो कान्छी दिदीको कोठा, कान्छी दिदी बस्नुहुन्छ यहाँ। अनि यो चाहिँ मेरो दाइको कोठा भयो, सबै कोठा छ। अनि यहाँ मेन हाम्रो यहाँ चाहिँ कोही पनि बस्नुहुन्न। यहाँ चाहिँ हाम्रो अब सेवाकाई गर्ने ठाउँ भयो। अनि सो हाम्रो किचन भयो, मेन चाहिँ हाम्रो किचन यहाँ छ है, हाम्रो घरको चाहिँ किचन। यसमा पनि अब खर्च धेरै भएको छ होइन हाम्रो घर बनाउँदाखेरि। यो किचन भयो, हाम्रो काठ, यो चाहिँ काठे घर छ हाम्रो बरन्डे। यो घरमा धेरै हाम्रो इन्भेस्ट छ, खर्च धेरै छ यसमा होइन हाम्रो। अनि यहाँ हाम्रो यो जग्गा जमिन भइहाल्यो, बाटो। सो यहाँ चाहिँ अहिले चाहिँ तत्कालको लागि चाहिँ सानो बाटो बनाएको छौँ, धेरै ठुलो छैन। अनि हाम्रो करेसाबारी भइहाल्यो। सो अनि यहाँ एउटा हाम्रो सानो कोठो हो। सो सानो चर्चको लागि चाहिँ यो सानो बनाएको हो, नमुना जस्तो भएको छ। सो धेरै ठुलो चाहिँ छैन। अनि भान्जाहरू जानुहुँदैछ, खेल्नुहुँदैछ। सो किनभने उहाँको चाहिँ मम्मी अहिले यहाँ हुनुहुन्न, अनि हामीले नै हेर्नुपर्छ उहाँलाई चाहिँ। उहाँको भान्जाको चाहिँ यहाँ घर पछाडि छ, मम्मी पनि त्यही छ। अनि यहाँ कुकुरहरू धेरै आउँछ क्या गाइज। यहाँ एउटा कुकुर, यहाँ एउटा यो राते पनि छ। अनि यहाँनिर चाहिँ एउटा कुकुर आएर बस्छ क्या बिचरा, मलाई पनि पछाउँदैछ यसले। एउटा टाइगर भन्ने कुकुर छ क्या। यहाँ कुकुर भन्दा पनि अब स्त्री हो नि त, कुकुर्नी भन्दा अलिक नराम्रो सुनिन्छ कुकुर्नी। यो घरमा अब यहाँ कतै कसैले पनि राखेको छैन। यो पहिले चाहिँ यहाँ माथि एउटा अङ्कलको भनेर चाहिँ चिन्नुहुन्छ, त्यहाँ अनि अङ्कलसँग बस्थ्यो अरे। सो अहिले यहाँ बस्छ बिचरा। यो कुकुर पनि त्यहाँ छ। अनि एउटा टाइगर नाम गरेको कुकुर यहाँ बस्छ। अनि कहिलेकाहीँ त्यहाँ पनि सुत्छ। अनि यता वरिपरिकोले यसो खानेकुराहरू दिन्छ होला। यसो यो वरिपरिको घरको कहिलेकाहीँ के के खान्छ होइन, यहीँ बस्छ। अनि त्यो कुकुर चाहिँ धेरै समय भयो कि यहाँ बसेको, लगभग 2-3 सालै भयो होला यहाँ बसेको। अनि बिचरा यहीँ बस्छ यो कुकुर। अब कार्तिक लाग्यो नि त, कार्तिक छ नि त आजभोलि होइन, कुकुर आउने जाने भइरहन्छ। तर यो अहिले यो टाइगर भन्ने नाम गरेको कुकुर चाहिँ एकदम ट्यालेन्ट छ क्या। त्यो चाहिँ अब यस्तो कुकुरहरूसँग त्यति लाग्दैन क्या, हिँड्दैन पनि। अन्त त्यति हिँडेको देख्दिनँ क्या म, हिँडे पनि त्यस्तो अब हुन्छ नि त। अब यो कार्तिकमा त कुकुरहरू त अब यौन सम्पर्क गर्ने हुन्छ नि त, अब श्रीमान खोज्ने अथवा के कुकुर खोजेर यौन सम्पर्क गरेर चाहिँ बच्चा जन्माउने हुन्छ नि त। तर त्यो कुकुर चाहिँ चलाक छ क्या, त्यति हिँड्दैन कोहीसँग, हिँड्ने पनि त्यस्तो गर्ने मन गर्दैन क्या, चाहँदैन। चलाक लाग्छ मलाई त्यो कुकुर चाहिँ, खतरा ट्यालेन्ट छ। अनि मलाई माया पनि लाग्छ बिचरा त्यो कुकुरको, अब एक्लै छैन। अनि हाम्रो चल्लाहरू देख्न सक्नुहुन्छ, कुखुराहरू यहाँ हेर्न सक्नुहुन्छ। अहिले हाम्रो यस्तो फैलिएर यति भएको छ, पहिले यति धेरै थिएन। चल्लाहरू पनि छ है, सानो सानो ठिक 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 सानो सानो चल्लाहरू पनि छ, यस्तो ठुलो भएको। यो जम्मै हाम्रो कुखुराहरू हो होइन। यहाँ भाले पनि छ यो, ओइ यो भाले नजिक नजिकतिरै हुन्छ है कुखुराहरू। किनभने अब एउटा यो हाम्रो बाख्राले चाहिँ यो दुईवटा बोको जन्माएको छ योपालि चाहिँ। अनि यसको यो अर्को योभन्दा अगाडिको बच्चा यो हो। अनि यो चाहिँ अहिलेको बोको, यो बोको हो अहिलेको। यो पनि बोको हो रातो, यो चाहिँ रातो कलरको छ भने यो चाहिँ अब आमा जस्तै छ क्या, सेम। अगाडि टाउको चाहिँ कालो, पछाडि सेतो। यसको पनि अगाडि टाउको कालो अनि पछाडि सेतो छ क्या। अनि घाँस यहाँ चाहिँ हाम्रो बुवाहरू मम्मीहरू चाहिँ बेलुका बाख्राहरू रुङ्नुपर्छ भनेर यहाँ टक्क ओछ्यान छ उहाँहरूको, सुत्नुहुन्छ यहाँ। अनि सुँगुर खोर पनि हाम्रो यहीँ हो, सुँगुर खोर। अनि हल्का केराहरू हाम्रो मम्मी बुवाहरू चाहिँ एकदम पौरखी हुनुहुन्छ, उहाँहरू केराहरू रोप्नु भएको। यो अम्बकहरू छ, केरा अम्बक, अनि यो हल्का बिरुवाहरू, यो केरा भइहाल्यो, अनि यो घाँसहरू छ होइन, अनि तरुलहरू पनि रोप्नु भएको छ होइन। अनि धेरै धेरै थोक छ क्या। आँप, यो आँप पनि छ यहीँ, आँप यहाँ आँप भइहाल्यो। यो आँप ठुलो हुँदैछ, यो भविष्यमा गएर हामीले खाने नै हो, खान पाइन्छ। यो छ हाम्रो भुइँ कटहर। यो भुइँ कटहर पहिले पुरा यस्तो होइन लाइनै थियो, भुइँ कटहर लाइन थियो, अझै पनि छ उहाँ तलतिर चाहिँ, यता लाइन पनि थियो। यहाँ चाहिँ अब सप्रियो होइन है, सप्रियो होइन, तर यतातिर छ है गाइस भुइँ कटहरहरू, यो लाइनतिर छ, ऊ यता पनि छ हल्का। यो उहाँले यहाँ माथि लाउनु भएको अब हल्का स्पेसको लागि। अनि यहाँ हल्का पुरियो पनि कति चाहिँ सप्रिरहेको छन् होइन। यो अब यो चाहिँ पाएको भने चाहिँ खाने हामी नै हो, मेहनत गर्ने चाहिँ आमा बाउ, खाने चाहिँ हामी हो है। अनि यो हाम्रो आँप छ, यो एक चरण चाहिँ हामीले पाकेर पनि खान पायौँ। तर अब यहाँ चाहिँ यस्तो के छ भने अब टाढो पनि भएकोले गर्दाखेरि कुन चाहिँले आएर खाइदिन्छ गाइज, थाहा नै हुँदैन। कुन चाहिँले खाइदिन्छ, कसैले कता के गरिदिन्छ, हल्लाएर हावाले झार्छ। अब धेरै फल्दैन नि त यसमा, धेरै नफलेको कारणले त्यो अलिअलि हुन्छ, त्यो पनि चामलाङ चुमलुङ हराइजान्छ, मजाले खान पाइँदैन। एक दुईवटा पाएको होला, त्यो पनि खान पाइँदैन, त्यस्तो हुन्छ होइन। एकचोटि फलेको चाहिँ देखेको, खानु चाहिँ पाएको छैन है, फलेको चाहिँ देखेको होइन। मैले एउटा काँचोसम्म चाहिँ खाएको छु, पाएको चाहिँ खाएको, के पाउनु, कहाँ कुन चाहिँले खाइदिन्छ, बच्चाहरू टिपेर खाइदिन्छ, थाहा हुँदैन। अनि म हल्का तपाईँहरूलाई हाम्रो करेसाबारीहरू देखाउन चाहन्छु। यो जम्मै हाम्रो करेसाबारी हो। मैले भन्दा पनि मेरो बुवा मम्मीको मेहनत छ यहाँ। यहाँ चाहिँ अब यो चाहिँ हाम्रो डरमहरू भयो, किनभने यो डरमहरूमा चाहिँ अब पानी हामी ल्याउँछौँ होइन। आमा बुवा बिहानै यहाँ बस्नुहुन्छ नि त, बिहानै आएर पानी टक्क झोरेर हल्का यो बिरुवातिर पानी हाल्ने काम गर्नुहुन्छ है। यो यहाँ पानी स्टोक गरेर अनि पानी टक्क बिरुवातिर लाउने गर्नुहुन्छ। बिरुवाहरू छ, हेर्न सक्नुहुन्छ। यो यस्तो पनि बिरुवा छ, यस्तो टन्नै छ यहाँ पनि है बिरुवाहरू भइहाल्यो। यहाँ हाम्रो भुइँ कटहरहरू छँदैछ, केराहरू टन्न छ है। केरा चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ मसँग। अनि हाम्रो यो भेन्डा पनि छ, उहाँ हाम्रो आमा बुवाहरूको दिदीहरूको ठुलो हात छ यो होइन, भेन्डाहरू रोप्नमा, यो भेन्डा अब यत्रो ठुलो बनाउनमा। अनि पुरा झाँगै झाँग यस्तो यो हाम्रो हरेक हुन्छ नि त, टेवा सेवा लगाएर हरेक गरेर होइन। यो केरै केरा चाहिँ हाम्रो यो सब हाम्रो केरै केरा होइन, केरै केरा हेर्न सक्नुहुन्छ। हाम्रो करेसाबारी यस्तो छ। सो गाई चाहिँ हाम्रो करेसाबारी हो। अनि यहाँ वरिपरि चाहिँ हाम्रो यसरी छेउछेउमा चाहिँ हाम्रो बोर्डर जस्तो कि बाउन्ड्री बनाएको छौँ। अनि यो यसो एउटा सानो हामीले चाहिँ के भिजन बनाएको छौँ भने, के बनाएको छौँ भने, सोच गरेको छौँ भने गाइज, अब जस्तै कि अब समयअनुसार चाहिँ अब पुरै बस्तीहरू हुन्छ नि त, बस्ती पनि छ। अब हाम्रो पहिले त यहाँ एउटा मात्रै घर थियो होइन। यो हामीले चाहिँ किन बनाएको भन्नुहुन्छ भने यहाँ चाहिँ पछि गएर चाहिँ टक्क होइन रुङ्नलाई बस्नलाई एउटा कोठा चाहियो नि, त्यो त्यहाँ जस्तै त्यहाँ हामी अहिले सुत्छौँ नि, हाम्रो बुवाहरू सुत्नुहुन्छ हो, त्यस्तै यहाँ पनि टक्क एउटा सानो मतलब कटेरो बनाएर चाहिँ टक्क बस्ने भन्ने योजना थियौँ होइन। अनि अहिले चाहिँ दिदीको चाहिँ यहाँ सुँगुरहरू उहाँले ठ्याक्क स्ट्यान्डहरू चाहिँ उहाँले यहाँ सार्नु भएको छ ठाउँ, त्यहाँ पनि थियो होइन, त्यहाँ पनि छ अहिले राख्दा एक्स्ट्राहरू सुँगुरहरू पाल्नु पऱ्यो भने अरू थप्दाखेरि त्यहाँ राख्दा पनि हुन्छ सानोहरू होइन। अलिकति ठाउँ सघिरो भएर चाहिँ यहाँ सारे हो। यहाँ अलिकति समतल स्थान पनि छ नि त, अब समतल स्थान छ होइन, जमिनमा अब राम्ररी खेल्न पाउँछ, डुल्न पाउँछ, जमिनमा हुन्छ, त्यहाँमाथि सिमेन्टी चिप्लो होइन, त्यो भएर पनि अलिक साँघुरो ठाउँ पनि भयो, जमिनसँग कनेक्ट नभएर पनि यहाँ सारेर यहाँ अहिले यहाँ छ। सुँगुर पनि यहाँ छ होइन, हामी पाल्छौँ सानो सानो। यहाँ अलिक केराहरू पनि ठुल्ठुलो हुनु बाँकी छ। यहाँ यो केराहरू सबै हो हाम्रो, यो पुरै केरै घारी छ होइन, केरै केरा छ यहाँ धेरै अधिक मात्रामा 90% केरा छ। अनि हाम्रो यो गिटी अलिकति हामीले स्टोक गरेर राखेको, पछिको लागि काम लाग्छ भनेर स्टोक गरेका छौँ गिटी होइन, कुनै बेला काम लाग्छ भनेर। अनि त्यो मात्रै नभएर चाहिँ हामीसँग ऊ पनि छ गाइस, हामीले पहिले एकचोटि ट्राई गरेको थियौँ महको लागि होइन, महको लागि त मौरी चाहियो, मौरीको लागि चाहिँ गोर चाहिएन, घार चाहियो होइन, घार चाहिँ यहाँ छ हामीसँग पनि एक घार। यो चाहिँ हाम्रो दाईको काम हो, जेठा दाई। सो उहाँ अहिले यहाँ हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ। एउटा घार छ।
त्यहाँबाट एउटा घार यो चाहिँ सफल भएको छैन घारको लागि, यहाँ यस्तै झरेछ। यो यसको छोप्ने हो, यहाँ यस्तो छोप्छ यो। सो यहाँ छोप्ने ठाउँ यो झरेछ होइन। यो म किनेको हो नि त यतापट्टिको पनि यहाँ झरेछ। यस्तो हाल्ने क्या, यसलाई चाहिँ यस्तो हाल्ने हो। सो यस्तै छ हाम्रो बाउन्ड्रीहरू यत्रो, लगभग यहाँ एक लगभग भनौँ न 4-5 कट्ठा त होला। यहाँ छ हाम्रो सुँगुर कराइरहेछ, सुँगुरको खोलो भइहाल्यो। यहाँभित्र सानो सानो सुँगुर होला। अब अगाडिको ठुल्ठुलो सुँगुर चाहिँ, अगाडिको ठुलो सुँगुर चाहिँ हामीले काटेर चाहिँ बेचिसक्यौँ होइन, बिक्री गरिसक्यौँ। अनि त्यसपछि सानो सुँगुर लिएर चाहिँ अहिले हालेको छौँ है। कत्रो हुन्छ, समय लाग्छ कि, त्यही भएर यो सुँगुर पालेपछि चारो अनिवार्य हुनुपर्ने अथवा चारो चाहिने के, त्यही भएको लागि चाहिँ चारोको लागि चाहिँ रोप्नु भएको छ हाम्रो दिदीबहिनी दाजुहरूले, आमा बाबुहरूले रोप्नु भएको यो। म त केही कामै गर्दिनँ खासै, यो दिदीबहिनी दाजुहरूको सब यो मेहनत हो। म त खासै काम गर्दिनँ घरमा, म बजारतिर गफ दिने, नेताहरूलाई टक्सिक हान्ने, नेताहरूलाई जिस्काउने, नेताहरूको मन छेड्ने, दिमाग छेड्ने, कुरा छेड्ने मात्रै मेरो काम हो। पत्रकारको हिसाबले पनि म त्यसरी बोल्छु। अलिकति राजेन्द्र दुष्टको साथी अथवा राजेन्द्र दुष्टको भाइ भएर होला अलिक दुष्ट जस्तै बोल्छु म। सो अलिकति रुष्ट विचार छ, रुष्ट विचारले बोल्छु, रुष्ट बोली छ मेरो। सो घरमा म काम गर्दिनँ खासै, अलिक अल्छे नै छु, अल्छे पनि महा अल्छे छु। सो आज चाहिँ यस्तै हो होइन, मेरो घरहरू इन्ट्रोहरू हल्का परिचयहरू, अहिलेको अवस्थाहरू यस्तो छैन। हामीसँग सम्पत्ति नभएको होइन, सम्पत्ति टन्नै छ। यो केरै बेच्यो भने पैसा टन्नै हुन्छ, लाखौँ हुन्छ यही केरा। अहिले हरेक यो एउटा केराले ठुलो होइन, एउटै केराले बेच्नु पऱ्यो भने त 1500 2000 हुने खालको केरा हुन्छ नि। 2000ले पनि यहाँ 100वटा भन्दा ज्यादा केरा छ। 2000 इन्टु 100 भन्दा 2 लाख, सिधै 2 लाख हुन्छ होइन। 100वटा भन्दा ज्यादा छ केरा यहाँ। भनेपछि 2000ले पनि 100वटा केरामा बेच्यौँ भने 2 लाख हुन्छ सिधै होइन। यहाँ पनि छ यो केरा, यहीँ छ होला 10-15वटा, यहीँ छ होला 25-30वटा, यहीँ छ होला 40-50वटा। अनि 100 200 बजार परको घर छेउको परपरको यताउति जोड्दाखेरि त 100 क्रस हुन्छ। सो आजको भ्लग यति है त, सब्सक्राइब गर्नु होला। यहाँ यो हाम्रो किची त मैले भन्नु बिर्सेछु, यहाँ एउटा किची छ। यो किची चाहिँ कहिलेकाहीँ घाँसको रूपमा पनि हामी चलाउँछौँ, घाँस काट्छौँ। अनि यो चाहिँ तरुलको पुरा ठुलो झाङ छ गाइज, तरुल झाङ होइन। मलाई पुरानो बालकपन पनि याद आउँछ यतातिरको खोला छेउतिर। मेरो जिन्दगी मैले बालकपन खोलातिरै बित्यो, यतातिर खेलेँ होइन, डुलेँ हिँडेँ। सो आजको मेरो हल्का बालकपनहरू यता थियो होइन, मेरो घरको अनि मेरो घर सवारीको बारेमा बताएँ, मेरो हल्का वरिपरि गाउँ घरको होइन अवस्था अनि मेरो सम्पत्तिको बारेमा बताएँ। So subscribe to my channel होइन, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु होला। मेरो सम्पत्तिको बारेमा थोरै जानकारी दिएँ, मेरो ठाउँको बारेमा, आफ्नो अवस्थाको बारेमा बताएको छु। लाइक मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। भन्दै आजको भ्लग यति राख्न चाहन्छु, इन्ड गर्न चाहन्छु। Okay, bye.